नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
Brake fail. बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल, बाहिर अर्कै खोल।
Brake fail. महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे।
ओहो, सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे।
तल तल झारे।
ए तल तल झारे। Brake fail.
मैले एउटा विदेशी फेला पारेको छु।
हो र भने?
उसले होटल खोज्दै हिँडेको रहेछ। तपाईँको होमस्टेमा बस्नु भनिदिएको छु, तुरुन्त लिन आइहाल्नु त।
नमस्ते, नमस्ते।
होइन, उहाँ पनि नेपाली बोल्नुहुन्छ कि कसो हो?
किन नबोल्नु?
यो मेरो श्रीमती हो क्या, श्रीमती, वाइफ, जुरेली।
Oh, Jureli, nice to meet you. Okay.
यो मा कहाँ खतम पारे यो चिकन चिल्लीले।
यो खैले त हेर न त्यहाँ, मेरो गालामै मोही खाँदो रहेछ।
कहाँ रिसाइराखी यो फेरि? यो उहाँहरूको संस्कार हो क्या। हेलो फ्रेन्ड, उहाँ चाहिँ हाकुचाको श्रीमती, वाइफ हो क्या।
Oh, नमस्ते, नमस्ते। हग गर्ने होला।
ओए, त्यहाँ जानु हुँदैन, छुनु हुँदैन त्यो, यहीँबाट टाढेबाट नमस्ते गर।
अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि चन्दन लाएर?
कहाँ गएको, कहाँ गएको? त्यो कलङ्कीमा गएर मेरो जाललाई बस चढाएर आएको।
अनि कहाँ पठाउनु भयो त भाउजूलाई?
माइती पठाएर आएको। चिकन चिल्ली, हरि, तिमी यो जहिले पनि यो झोल बोकिरहन्छ, त्यो हिँड्दाखेरि पनि बग्छ, त्यो भात खाँदाखेरि पनि बग्छ, त्यो सुत्दाखेरि पनि सिरान हालेर सुत्छ क्या तिमी, है?
Oh, मेरो धेरै इम्पोर्टेन्ट कुरा होला झोलामा, you know, पानी होला, टोयलेट होला, धेरै कुरा होला।
ए।
होइन ए ह्यारी। होइन, झोला झोला बोकेर कहाँ जान लाग्यो हौ, कुरो बुझ्नु भयो?
Oh, म त यो हाकुचासँग घुम्न जान लागेको, you know?
अब यसो बजारतिर घुमाउन लान लाने, घरमा बस्दा बस्दा वाक्क भयो भनेर भन्न लाग्यो अनि छुयायो। त्यो मकहाँ तल आएर चिया पनि खाएको छ दुध हालेको।
होइन, तिमीले किन घुमाउने? मेरो होमस्टेमा आएका पाहुनालाई घुमाउनै पर्यो, मै घुमाउँछु नि के रे, कुरो बुझ्नु भयो?
Oh, जसले घुमाए पनि केही फरक पर्दैन, you know? म सधैँ घरभित्र कति बस्ने?
घरभित्र मात्रै बस्नु पर्दैन क्या ह्यारी, अहिले भर्खर भर्खर आइपुगे हौ नि त, दुई चार दिन रेस्ट होला भनेर पो मैले छोडिदिए त गाँठे, नत्र तिमीलाई त म मजाले घुमाइहाल्छु नि। घुम्ने ठाउँ धेरै छन् क्या अहिले, म घुमाउँछु। अनि हो हाकुचा के रे, तिमी मेरा विदेशीका पछि किन लाग्या हौ? आइन्दा के रे यो ह्यारीसँग बोले मात्रै सुने भने नि के रे तिमीसँग राम्रो हुन्न क्या हाकुचा। अर्काको पाहुनालाई किन भड्काउनु खोज्छौ? उसलाई घुमाउने जिम्मा त मेरो हो नि, तिमी किन बाठो भएको छौ के रे? ए ह्यारी, हिँड खुर्को के रे?
कस्तो खालको चिकन चिल्ली रहेछ बा यो, उल्टो मलाई हप्काएर जान्छ ल। मेरै घरमा बसेको छ, मेरै घरमा होमस्टे भनेर खोलेको छ, मलाई ठर्काएर जान्छ। यो त घाँटीमा अड्केको हड्डी जस्तो भयो, न निल्न सक्छ न ओकल्न सक्छ। ए तेरिका, कता जाने हो म? घरमै जान्छ।
70 पछिको सकस। देशलाई त उँभो लाग्नै नदिने भइगयो नि। कहिले कता बन्द, कहिले कता बन्द, बरु लोड सेडिङ बन्द भयो, यो देश बन्द हुन चाहिँ कहिले छोडेन।
ए हजुर।
म एकैछिन बाहिर पुगेर आउँछु है बजारतिर।
किन जान्ला नि बजारमा? अहिले रङ छ्याप्देला नि फेरि बेच्छन्।
आज के को रङ छ्याप्नु नि? आज त तराईको होली खेल्ने दिन होइन र? पहाडको त हिजै सकिएको नि।
यहाँ पनि त तराईका मान्छे छन् नि, उनीहरू पनि त होली खेलिहाल्छन् नि।
एउटै देशमा पनि दुई दुई दिन होली खेल्ने भनेर के गरे हो यो? एक दिन तराईमा रे, एक दिन पहाडमा रे, सबै ठाउँमा एकै दिन होली खेल्ने भनिदिया भए त भइहाल्थ्यो नि।
परम्परादेखि चलिआएको चलन तैँले भने जस्तो हुन्छ? एउटै देशको राजनीति चाहिँ यहाँ छुट्टा छुट्टै भइरहेछ। तराईमा बस्नेले पहाडमा बस्नेले पहाडिया भन्छन्, त्यस्तै पहाडमा बस्नेले तराई मधेसमा बस्नेले मधेसिया भन्छन्। कुन चाहिँ ठुलो कुरो हो र यो?
त्यो त अब पहाडमा बस्नेलाई पहाडिया, मधेसमा बस्नेलाई मधेसिया, मान्छेलाई भने हो र ठाउँलाई पो भने त।
लु भो भो, धेरै गन्थन नगर, कहाँ जाने भने हो, छिटो जाने छिटो आउने। मेरो पनि अफिस जाने बेला होला।
हजुर अफिस जाने बेला त म आइपुगिहाल्छु नि।
त्यही त, तिमीहरू बजार गएपछि कति बेर आउँछौ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
होइन या जुरेली, जुरेली होइन कहाँ गएको थिएस् के अरे? एकछिन बस्दिने के अरे एक ठाउँमा, कहाँ गएको थिएस् जे जुरेली?
होइन किन कराइराख्या, घरमा पनि ठुलो स्वरले बोलाउनु पर्छ त, बिस्तारै बोलाए सुनिहाल्छु नि।
सानो स्वरले बोलाउँदा नि त कहिले त सुन्दिनस् नि त के अरे। होइन तैँले त्यो विदेशी बाबुलाई केही पनि खान दिन्नस् कि कसो, भोक लाग्यो भनिरहेछन् नि त।
खोइ त्यो ब्रेकफास्ट भन्छन् कि के भन्छन्, त्यो त दिया हो के अरे।
अनि ब्रेकफास्टमा चाहिँ के अरे के के दिस् त के अरे आइटम कुरो बुझ्नु हो?
पाउरोटी र अन्डो त दिएकै त हो नि, अब उसलाई त्यही मन पर्दो रहेछ।
हेर न के अरे यसका बुद्धि, उसलाई मनपर्छ भनेर किन त्यो पाउरोटी र अन्डा दिएको थिएस् त? टिपिकल नेपाली खाजा खुवाउनु पर्छ नि त के अरे।
दिएको त हो नि, नखाएपछि के गर्ने त? अब मैले गुन्द्रुक भटमास दिएको, ढेँडो त त्यसलाई खानै आउँदैन रहेछ, चम्चाले पो खाइरहेको। पछि त पेट लाग्यो भनेर खानै मानेन, फेरि त्यही माथि के भन्छ के भन्छ, म त त्यसका कुरै बुझ्दिनँ।
होइन कस्तो के के भन्छ के के भन्छ भनेको थिएस्? उसले नेपाली त खरर बोल्छ नि गाँठे, नेपाली त बुझिहालिन्छ नि।
अब तिमीले बुझे मात्रै हो, म त केही पनि बुझ्दिनँ। मकै लिएर गए पनि thank you भन्छ, भटमास लिएर गए पनि thank you भन्छ, पानी लिएर गए पनि thank you भन्छ, यो नखाने भन्दा पनि thank you भन्छ। सरी र thank you त दिनमा 50 चोटि भन्छ नि।
Thank you thank you भने चाहिँ धन्यवाद धन्यवाद भने हो क्या, अनि सरी सरी भने चाहिँ मैले बिराएँ भने हो, कुरो बुझ्नु हो?
मलाई देख्यो कि कुच कुच मी कुच कुच मी भन्छ, अनि त्यो कुच कुच मी भन्या चाहिँ के भन्या नि?
ए बाबा, कुच कुच मी भने होइन होला क्या, एक्सक्युज मी भने होला। एक्सक्युज मी भने चाहिँ के अरे मलाई माफ गर्नु होला भने हो क्या अङ्ग्रेजीमा। अलिअलि त अङ्ग्रेजी बुझ्नु पर्यो नि त के अरे अब त। हे भगवान्, यस्ता श्रीमतीलाई राखेर त क्यारी मैले होमस्टे चलाउनु गाँठे। होइन ती ह्यारी चाहिँ कहाँ छन्?
ए हरे, म तिमीलाई एउटा कुरो भन्छु, कसम कसैलाई नभन है।
औ कसम भनेको के हो?
ल्या, कसम भनेको के भन्छ? कसम भनेको मरिजाउँ, धरो धर्म भनेको।
औ डर डर्नु भनेको के हो?
ए, धरो धर्म भनेको के भन्छ? त्यो धरो धर्म भनेको त्यो ओ my God भनेको, त्यो तिम्रो भगवान भनेको
Oh okay, oh my God.
है। अनि तिमी तल त्यो होमस्टेमा बसेको कति ढेवा तिरेको छ?
औ ढेवा भनेको के हो?
कस्तो तालको मान्छेहरू चाहिँ यो चिकन चिल्ली सबै नेपाली बोल्न आउँछ भन्छ, यसो भन्यो भने थाहा छैन, उसो भन्यो भने थाहा छैन, कुरा गर्छ। त्यो ढेवा भनेको ऊ यहाँ यसरी ट्याक ट्याक राख्ने त्यो यस्तो यस्तो यो।
औ मनी मनी।
हो हो, यही मनी हो। छ मनी फनफनी, छैन मनी रन्थनी, हो यही मनी हो। यस्तो मनी तिमीले त्यहाँ तल कति दिएको छ?
औ नभन्ने होला, मलाई चट्याङले कसैलाई नभन्नु भनेको छ, you know.
अरे तिमी मलाई खुसुक्क भन्न, म ठाउँको ठाउँ यहीँ भनिदिन्छु, तिमीलाई सस्तो परेको छ कि महँगो परेको छ भनेर। म त ठाउँको ठाउँ भनेर हिँड्ने मान्छे हो।
औ तिमीले भन्नु पर्दैन, महँगो सस्तो कस्तो छ त्यो मलाई पनि थाहा छ। म धेरैचोटि होमस्टेमा बसिसकेको, you know. औ मलाई यो होमस्टे धेरै राम्रो लागेको छ, you know.
घरायसी वातावरणमा खान पाउने, घरायसी वातावरणमा घुम्न पाउने, घरायसी वातावरणमा सुत्न पाउने, धेरै राम्रो ठाउँ, you know.
त्यो त अलिअलि मैले बुझेको छ। तिमीलाई महँगो परेको हो कि सस्तो परेको हो भनेर बुझ्नु खोजेको हो। तिमीलाई यदि महँगो परेको हो भने सस्तो ठाउँमा देखाउन लान्छु नि त म। त्यो चिकन चिल्ली, त्यो चट्याङ, त्यसलाई होमस्टे खोल्न आउँदैन, त्यसले सुनेको भरमा खोलेको हो। ओहो, त्यसलाई नो आइडिया खोल्नलाई। अलिअलि इङ्ग्लिस त मलाई पनि बोल्न आउँछ। म पहिले पहिले त्यो अहिले खाएको बेलामा यस्तो इङ्ग्लिस खर र बोल्थ्यो, यस नो या या त कन्ठै थियो मलाई। अब अहिले त्यो अहिले खान पनि छोड्यो, अनि त्यो इङ्ग्लिस पनि गयो।
ओ, त्यस्तो होइन होला, त्यो मान्छे एकदमै राम्रो छ, धेरै इमान्दार पनि छ, you know.
छ राम्रो त्यो चिकन चिल्ली, त्यो अनुहार चाहिँ राम्रो छ तर मन चाहिँ राम्रो छैन। यो टोलमा त्यसलाई कसैले पनि मन पराउँदैन। अरे तिम्रो र मेरो मात्रै कुरो यो वरिपरिको पसलहरूमा त्यसले उधारो खाँदा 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 कसैले पनि त्यसलाई उधारो दिँदैन, ग्यास दिँदैन, पानीको त्यो जार दिँदैन, तरकारी दिँदैन, एकदम हरास छ त्यो उधारो खाने हिँड्ने त्यो।
ओ, उधारो भनेको के हो?
त्यो के भन्ने यो पनि बुझेन यसले। त्यो तेरिका, त्यो उधारो भनेको हो, उधारो भनेको त्यो उधारो ल्याउने अनि खाने नतिर्ने। यिनीहरूको भाषाबाट के भन्छ भने त्यो ए त्यो उधारो भनेको त्यो no pay, no pay, no pay. तिमी चाहिँ यहाँ कति दिन स्टे?
ओ, म 2-4 हप्ता बस्ने हो, त्यसपछि म हिमालतिर जाने हो।
हिमाल जाने? त्यो तिमीहरूको देशतिर हिमाल छैन?
ओ, हिमाल भए पनि नेपालमा जस्तो छैन, you know. तिम्रो देश धेरै राम्रो छ, तिम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ, धेरै राम्रो राम्रो जनता छ, you know. तर तिम्रो देशमा सिस्टम छैन, देश चलाउने नेता चाहिँ धेरै नराम्रो।
हाम्रो देश कसैले चलाउनु पर्दैन, आफै चल्छ। ए चलिरहेछ, कसैले चलाउनु परेको छैन।
ओ, अनि चलिराखेको भए त्यति धेरै पोलिटिसियन किन राखेको?
कस्तो कुरो गर्छ यो चिकन चिली पनि, हामीले राखेको हो र त्यो? आफै आउँछ, आफै नेता बन्छ, आफै सुविधा लिन्छ, कहाँ आउँछ कहाँ जान्छ केही थाहा छैन। जनताहरूले भनेको त ज्यान गए पनि मान्दैन।
Oh, interesting, very interesting.
कुरो गर्छ। तिमीलाई चाहिँ इन्ट्रेस्टिङ भयो होला, हामीलाई त नो इन्ट्रेस्टिङ, हामीलाई त दिक्क वाक्क दिक्क। धेरै नेता छ, आफू आफूमा झगडा गर्छ, ठोका ठोक गर्छ, बोलचाल बन्द गर्छ, कुरै बुझ्न सक्दैन। चक्का जाम गर्छ, नेपाल बन्द गर्छ, त्यो टायर बाल्छ, छुवा।
ओ, नेपाल बन्द गरेको त हाम्रो लागि धेरै राम्रो, यस्तो हुनुपर्छ।
ए कुरो गर्छ, नेपाल बन्द गरेको पनि कहीँ राम्रो हुन्छ? नेपाल त खुलेको राम्रो हुन्छ।
ओ, नेपाल बन्द भयो भने हामीलाई धेरै राम्रो हुने, you know. त्यसमा धुलो पनि उठ्दैन, रोडमा पोल्युसन पनि हुँदैन, आनन्दसँग हिँड्न पाउँछ।
सर नमस्कार।
नमस्ते नमस्ते, के सेवा गरौँ भाइ हो तपाईँहरूको?
हामी बेरोजगार युवाहरू हो सर, जागिर खान पाइन्छ कि भनेर आएको।
हजुरको यो अफिसमा कर्मचारी मागेको रहेछ, त्यही भएर फर्म भरौँ कि नभरौँ भनेर सोध्न आएको सर।
अब मलाई किन सोध्नु पर्यो, खुल्या भए भर्ने नि।
धेरै ठाउँमा ट्राई गरिसकेँ सर, काहीँ पनि हुँदैन। लिखितमा नाम निस्किन्छ, अन्तर्वार्तामा फालिदिन्छ। त्यही भएर पहिला नै हुने नहुने बुझेर मात्र फर्म भरौँ कि भनेर सरलाई सोध्न आएको। नहुने भए बेकारमा पैसा खर्च गरी गरी फर्म किन भर्नु भनेर नि सर।
अब पहिल्यै त म कसरी भन्न सक्छु र? अनि योग्यता चाहिँ कति छ नि भाइहरूको?
हामी दुवैजना ब्याचलर लेभलमा पढ्दैछौँ सर।
त्यस्तो योग्यता भने होइन हो भाइ, पढेर मात्रै कहाँ जागिर पाइन्छ? अहिलेको जमाना पढ्न त सबैले पढेका हुन्छन् नि फाइल बोकेर। अरू योग्यता के छ भनेर सोधेको, कुन पार्टीमा छौ नि तिमीहरू?
हामी त अहिले चुच्चे पार्टीमा बस्छौँ सर।
बस्ने ठाउँ सोधे होइन मैले, कुनै पार्टीसित तिमीहरू आबद्ध छ कि छैनौ, अनि कुनै पार्टीको सदस्य ल्याएको छ कि छैनौ भनेर सोधेको।
त्यो त छैन सर।
कठै बरा, अनि के जागिर खोज्दै हिँड्या त फाइल बोकेर? पढ्या सर्टिफिकेट त बिहे गर्न मात्रै काम लाग्छ बाबु हो आजकल त। केटी माग्न जाँदाखेरि केटी पक्षले कति पढेको छौ भनेर सोध्यो भने मैले यति पढेको छु भन्ने मात्रै काम लाग्छ बाबु त्यो त। यो देशको पढाइ त न विदेशमा जागिर खान काम लाग्छ, न स्वदेशमै जागिर खान काम लाग्छ। राजनीतिमा त झन् कामै लाग्दैन, काम लागिहाल्यो भने पनि तल्लो स्तरको कार्यकर्ता बन्ने, ढुङ्गा मुढा गर्ने, हिँड्ने, त्यति नै हो।
अनि हामीले यत्रो उमेरसम्म पैसा खर्च गरी गरी पढेको के को लागि त सर?
त्यो त फेसबुकको लागि। पढे लेखेपछि फेसबुक चलाउन जानिन्छ, यही फेसबुक चलाउने बस्ने।
साउजी, ए साउजी, कोही पनि छैनन् कि क्या हो घरमा?
का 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 हेर्ने यसको टाल, यहाँ झोलुङ्गा बसेको देखेन तिमीले? कान सुन्दैन भनेको त आँखा पनि देख्दैन रहेछ यो। किन आएको तिमी? ल यहाँ बसेर कुरो गर।
एक्लै लोग्ने मान्छे भाटामा कहाँ छेउमा आएर बस्नु नि?
ए चिकन चिल्ली, त्यस्तो डराउने मान्छे एक्लै लोग्ने मान्छे बाटोमा किन आएको?
साँच्चै ए साउजी, आजकल साउनी देखिँदैन नि, कता जानुभयो?
माइक पठाइदिएको।
कहिले आउनुहुन्छ त?
कहिले आउँछ कहिले आउँछ तिमीले छु मतलब? तिमीले त्यो होमस्टेको विदेशी जहिले जान्छ त्यहिले आउँछ। ल त्यो मेरो जानलाई माइत पठाउनु त मैले सोचेकै छैन। म ढोका खोलेर बाहिर कहाँ जान लाग्यो ढ्याक। ल तिमीलाई त्यो विदेशीले मै खाएको देख्ने बित्तिकै त मेरो दिमाग न घुमिहाल्यो नि। कति सोच्यो, मनन गर्यो, चिन्तन गर्यो, हुँदैन हुँदैन भनेर अनि त्यसपछि मैले माइत पठाइदिएको। तिमीलाई जस्तै मेरो श्रीमतीलाई पनि अँगालो मारेर मै खाइदियो भने खत्तम भएन? त्यही भएर श्रीमतीको रक्षा गरेको म।
त्यो त हक गयो अरे क्या, अँगालो हाला होइन रे हाम्रो बुढाले भने। अब उनीहरूको संस्कारै त्यस्तै हो रे क्या।
ओहो, हामी कहाँ त्यस्तो संस्कार संस्कार चल्दैन, यही हौ श्रीमती बचाऊ। त्यही भएर मेरो जानलाई मैले माइत पठाइदिएको।
अब उसलाई हाम्रो संस्कार थाहा छैन नि त। अब हाम्रो संस्कार उसलाई सिकाउने, उसको संस्कार हामीले सिक्ने हो रे क्या। अब उनीहरूको संस्कार हामीले सिक्ने, हाम्रो संस्कार उनीहरूलाई सिकाउने रे क्या हाम्रो बुढाले भने। यसरी संस्कार आदान प्रदान गर्दाखेरि आफ्नो संस्कार चाहिँ नि बिर्सिनु हुँदैन रे हाम्रो बुढाले भने।
त्यो चिकन चिली चट्याङले त्यो के के भन्छ के के भन्छ, त्यो फेरि आफ्नो बुढाले त्यो हाम्रो बुढो हो भनेको किन भनेको? तिम्रै बुढो हो नि त्यो। चट्याङको जान, त्यो विदेशीसँग पैसा लिएपछि सबभन्दा पहिले मेरो घरबाट तिर भनेर भन् तिम्रो जानलाई।
अब घर भाडा लिनलाई के को हतार नि? अब त्यहाँबाट आएको पैसाले त ठुलो बिजनेस गर्न पर्छ भनिया छन् हाम्रो बुढाले। तिम्रो घर भाडा त तिर्दै गरौँला नि। अब हामीले दिने घर भाडाले तिमीलाई खान रोकिया छ र? साँच्चै साउजी, आज क्या हाम्रो बुढाले विदेशीलाई मुलाको चानाको तरकारी, भाङको गेडाको अचार खाइदिने भनिया छन्। यति यति मुलाको चाना, यति यति भाङको गेडा भए दिनुस् न।
ए चिकन चिल्ली एकदम चलाक कुरा गर्छ यो। होमस्टे खोलेर नाप खाने पनि तिमी, अहिलेसम्म भाल नदिने पनि तिमी, चना चाहिँ दिने म। खुर्को जाऊ तिमी, खुर्को जान्छ कि तिमीलाई म गेट आउट भनौँ?
यो साउजी त जतिखेर पनि झर्केर मात्रै बोल्नुहुन्छ, अलिकति राम्रोसँग बोल्न नि आउँदैन।
जाऊ जाऊ खुर्को तिमी। गर्छ यो मुलाको चाना माग्न आएको होइन, सबै थाहा छ म। अब यिनीहरूको कोठामा सानो त्यो चरेसको थाल जस्तो टिभी छ, हाम्रो यो त्यो ढ्वाएको छ, छुलुक्क मात्रै भए पनि टिभी हेर्न आएको यो। कान नसुन्ने मान्छेले टिभी किन हेर्नु परेको त्यसलाई?
के हो तिमीहरूलाई मात्रै लागेको छ फागु? बाटो हिँड्ने मान्छेलाई लोला हान्ने?
फागुमा नहानेर कहिले हान्नु त सर?
ए यो बाटो तिमीहरूको मात्रै हो? खेल्न मन लाग्यो आफू खेल्नु नि। इच्छा विरुद्ध बाटोमा हिँड्ने मान्छेलाई लोला हाल्नु हुन्न भन्ने कुरो थाहा छैन तिमीहरूलाई? कति मान्छे जरुरी कामले हिँडे होलान्, कोही अस्पताल जान्ला होलान्, कोही मिटिङमा जान्ला होलान्। बाटोमा हिँड्ने मान्छे देखे कि लोला हानिहाल्नु पर्ने?
हामीले चिनेकै मान्छेलाई लोला हानेको हो सर। केही भन्दैन होला भन्ठानेको त यहाँ आएर उजुरी गरेछ। त्यो पनि उसको पेन्टमा लागेको त हो नि।
पाइन्टमा लागोस् कि सर्टमा लागोस्, चिनेकै मान्छे भए पनि इच्छा विपरीत कसैलाई लोला हान्न पाइँदैन। चाडबाडको नाममा विकृति फैलाउने तिमीहरू जस्ताको व्यवहारले गर्दा मान्छेलाई चाडबाडप्रति घृणा उत्पन्न भइसक्यो। तिहार आउनु हुँदैन, रातबिरात अर्काको घरमा छिरिया छ, देउसी र भैलो भनेको छ, कराएको छ, उठेनन् भने अर्काको घरको सिसा फुटालेको छ, गमला फुटालेर हिँडेको छ, दसैँ आउनु हुँदैन, जहाँ रक्सी धोकेर बाटोमा दुर्घटना गर्दै हिँडेछ। ए अहिले फागु आयो, फागु आउन पाएको छैन, मान्छेलाई बाटोमा हिँड्नै नदिने गरिकन कुन बेला मान्छे कुन काममा हिँडे हुन्छ, अस्पताल जान्ला हो कि मिटिङमा जान्ला हो कि बुझ्नु तुझ्नु छैन, लोला लियो ड्याममा हिर्काइदियो। यही हो चाडबाड। चाडबाड भन्ने बित्तिकै विकृति फैलाउने। अहिलेलाई जाओ, आइन्दा यस्तो हरकत गरे थाहा पायो भने आधा जीवन जेलको कोठामा बित्ला नि। ल जाओ अहिलेलाई। होइन, कति छाडा भएका हौ आजकलका मान्छेहरू। नियम कानुन भने त तलदेखि माथिसम्म कसैले नमान्ने भए भए त्यही पनि देश त चले चले पो छ त।
को हुनुहुन्छ घरमा?
ए लक्ष्मण दाइ पो आउनु भएको रहेछ त।
ए भाइ अहिले यहाँ?
अहिले 2-4 दिनको लागि मन्त्रीज्यूको घर कुर्नलाई खटा छन् नि मलाई।
ए म नेताजीलाई भेट्न आएको, नेताजी घरमा हुनुहुन्न कि क्या हो?
नेताज्यू त हुनुहुन्न, नेपाल बन्द गर्न जानुभएको छ।
नेपाल बन्द गर्न? मैले कुरो बुझिनँ नि।
नेताज्यूहरूको कुरा कसले बुझ्न सक्छ र? अब उहाँ आफैहरूले त म के गर्दैछु भनेर बुझ्न सक्नु भएको छैन चन्दन लाएर।
होइन, साँच्चीकै नेपाल बन्द गर्न जानुभएको हो र?
मेची महाकाली यात्रामा जानुभयो।
अनि किन नेपाल बन्द गर्न जानुभएको छ भनेको छु?
उहाँहरू मेची महाकाली यात्रामा गएर भाषण गर्न थालेपछि नेपाल बन्द भयो, अनि के भन्नु त? अब उहाँहरू नगए भए झडप हुँदैन थियो, झडप नभएपछि गोली चलेर मान्छे मर्दैन थियो, मान्छे नमरेपछि नेपाल बन्द हुँदैन थियो। अब उहाँहरू जानुभयो, भाषण गर्नुभयो, झडप भयो, गोली चल्यो, मान्छे मऱ्यो, अनि नेपाल बन्द भयो। त्यही भएर नेपाल बन्द गर्न जानुभयो भनेर भने चन्दन लाएर।
होइन, साँच्ची झडप चाहिँ किन भएको रहेछ त्यहाँ?
एक थरी तराई कब्जा गर्न गएको, अर्को थरीले गर्न नदिएको, त्यसपछि त झडप भइहाल्छ नि।
कहिलेसम्म यो जनता जनता जुदाएर राजनीति गर्ने हुन् को नि? नेता जति चाहिँ सुरक्षित ठाउँमा बस्दा रहेछन्, झडपमा मर्ने बेला चाहिँ त्यही जनता। सक्छन् भने आफै जानु पर्यो नि फिल्डमा।
जनता पनि त्यस्तै छ नि लक्ष्मण दाई। अब आन्दोलन भनेपछि आफ्नो कामै छोडेर होमिन पुग्छन् चन्दन लाएर। कति रहर गरे हो त्यो आन्दोलनमा जानलाई, आन्दोलनमा जान पाएनन् भने त ज्वरो नै आउँछ जनतालाई।
ल आउनुहोस् के रे, आउनुहोस्, मेरो होमस्टे यहीँ त हो नि के रे। ल आउनुहोस् के रे। यी यहीँ लेखेर राखेको छु नि त मैले। यो बोर्डलाई मैले माथि चाहिँ नराखेको क्या, किन तमासा देखाउनु भनेर, अनि यहीँ राखेको छु के रे। यो चट्याङ भने चाहिँ मै हुँ के रे, जुरेली भने चाहिँ मेरा अर्धाङ्गिनी श्रीमती हुन् क्या, श्रीमान श्रीमतीको नामबाट राखेको छु। म यही तलको फलाटमा बस्छु क्या, कुरो बुझ्नुभयो?
ए चिकन चिल्ली को भयो अरू किन आएको यहाँ?
होइन के का चिकन चिल्ली चिकन चिल्ली भन्छौ? अब त मेरा होमस्टे त प्याक्का प्याक जाने हो नि त। उहाँहरू स्वदेशी पाहुना हुन् क्या, होमस्टेमा बस्न आउनु भएका। तिमीलाई मैले पहिल्यै के रे सेयर हाल भनेर भनेको थिएँ कि थिइनँ? हाल्न मानेनौ के रे? भाग्य हुनुपर्छ नि त सेयर हाल्नलाई।
म त तिमीलाई
होइन किन रिसाइरहेहौ? बरु ए आगु मलाई एउटा सहयोग गरिदेऊ नि त के रे।
के सहयोग गर्ने तिमीलाई?
अब यहाँ अहिले 3 जना आएका छन्, अब 2 जना अर्को एकछिनपछि आइपुग्छन् के रे। 5 जनालाई म कहाँ नअटाउने भयो क्या? तिम्रो माथि एउटा कोठा खाली छन् क्या र, त्यो कोठा 2 जना जतिलाई यसो मिलाइदेऊ नि त के रे।
म यसलाई तँलाई मर्न मन लाग्यो? चिकन चिल्ली भन, तँलाई मर्न मन लाग्यो? एउटा कुरा कान खोलेर सुन, मलाई रिस उठ्दै उठ्दै नउठिसकेपछि म के गर्ने थाहा नै हुँदैन मलाई।
अहिले के गर्न लाग्यो हौ? एकैचोटि तँ त नभन न गाँठे, हाम्रा पनि त मान प्रतिष्ठा छन् नि, हाम्रा इज्जत छैनन् र डाइरेक्ट तँ त भन्न पाइन्न नि त।
कहाँ छ तेरो इज्जत? इज्जत हुने काम गरेको छस् त? अनुभवै नभएको काममा 10 थरी मान्छेहरू ल्याएर अर्का घरमा राख्ने? आइडिया हुनु पर्यो नि काम गर्नलाई। आइडिया छैन मरो ओ हो, अर्का घरमा ल्याएर वार वाटी मान्छे ल्याउँछ। चिकन चिल्ली जे मुनलाई त्यो गर्दाखेरि फेरि पाटा साटा कसरी लिएर जाला नि? जतिसुकै चाँडै मेरो घर छोडेर जा, तेरो कारणले मलाई पनि लाला। फेरि टेन्सन दिने पनि एउटा कुरो हुन्छ नि। कहाँ कहाँको मान्छे लिएर आएर ल अघिसा तिम्रो माथि एउटा कोठी देऊ भन्छ बा। मलाई त न न न न रिस उठेर आउँछ।
साथी हो, यहाँ त लफडा होला जस्तो छ, यस्तो लफडा हुने ठाउँ बस्नु हुँदैन, जाउँ हिँड्नु।
केही लफडा हुन्न क्या, यहाँ म मिलाउँदैछु नि त, तपाईँहरू जानु पर्दैन क्या, यिनका रिसाइरहने बानी हुन् नि त।
परेको छैन यहाँ बस्नु, यस्तो लफडा हुने ठाउँ बस्नु छैन हामीलाई, हिँड्नुहोस् जाउँ।
जाऊ जाऊ जाऊ।
होइन किन टिमुर्केर गएको हौ? झन् टिपिकल के अरे विदेशी खानेकुरा खानिदिन्छु भनेर ल्याएको थिएँ गाँठे। अब विदेशीलाई भएदेखि त टिपिकल नेपाली खाना खानिदिनु पऱ्यो के अरे, यी स्वदेशी पर्यटकलाई टिपिकल विदेशी खानिदिन्छु भनेर ल्याएको थिएँ नि त। होइन तिमीले मेरो बिजनेसमा किन धक्का लाउने काम गरे हौ? मेरा पाहुनालाई किन लखट्या छौ तिमीले? तिम्रा घर हो भन्दैमा के अरे मलाई हेप्न पाइन्छ र? कुरो बुझ्नुभयो?
हेप्नै पर्ने मान्छे हो त। बाघको छालामा स्यालको रजाइ गर्नु खोज्ने, तेरो तागत र हिक्मत छ भने डाँ खर्च गरेर, डाँ भनेको बुझ्दैन होला यसले, पैसा खर्च गरेर आफ्नै घर बनाएर घरमै राखेर व्यापार गर्न हामीलाई के मतलब? अर्काको घरमा मान्छे डस्टरी मान्छे ल्याएर राख्नु खोज्छ।
मैले नसकेर हो र? मैले त नचाहेर नबनाएको हुँ नि त। मैले चाहने हो भने के अरे तिम्रै घर अगाडि हिँडेर तिनवटा घर ठड्याएर देखाउने क्षमता छ के अरे मेरो।
के अरे फेरि भन् त।
म पनि कमजोरी मान्छे त होइन नि त, बिजनेसमा धक्का लाउने काम गर्नु हुन्छ र? घर बनाएर देखाइदिन्थेँ के अरे म तिमीलाई, मेरा इच्छा भइदिए भए कुरा गर्छौ।
किन नबनाएको त तिमीले?
पैसा नभएर नबनाएको नि त।
मलाई बोलाउनु भएको हो सर?
ए अँ, त्यो देउराली क्लब नजिकै चट्याङ बाबु साहबले होमस्टे खोलेको छ क्यारे, त्यो नियमपूर्वक गरेको छ कि छैन एकचोटि अनुगमन गरेर आउनु पर्यो मुकुन्दजी।
मैले सुनेअनुसार त हचुवाको भरमा घर भाडामा लिएर होमस्टे खोल्या रहेछ सर। मैले त हजुरलाई भनौँला भनेको थिएँ, भुसुक्कै बिर्सेछु।
त्यो मान्छे पहिलेदेखि नै अलिक फटाफटा हो भन्ने जस्तो मलाई लागिराखेकै थियो। बोलाउनु त मलाई पनि उद्घाटनमा बोलाएको हो, अब राम्रैसित गर्यो होला, नियमपूर्वकै गर्यो होला भनेर भन्ठान्यो। अब अहिले पो भट्टाभट उजुर पर्न लागे, एकचोटि गएर बुझेर आउनु पर्यो मुकुन्दजी, फाइल बोकेर।
सर पनि जान पाए राम्रो हुन्थ्यो सर, एउटा विदेशी पनि राखेको छ अरे होमस्टेमा।
त्यसो भए आज र भोलि म अलि बिजी नै छु, पर्सितिर जाउँ न त, दुवैजना गएर बुझेर आउँला, हुँदैन?
हुन्छ सर।
हेर न यो तुलसीको मठ पनि कस्तो फोहोर राखेको, अलिकति पुसेर सफा त गर्न पर्छ नि। यो हाकुचाको बुढाबुढी पनि कामै छैन, खालि हामीलाई मात्रै क्याउ क्याउ कराउन जाने छ, आफूले पनि त कहिले काहीँ सफा गरे हुन्छ नि। हेर झार उम्रेर केही छैन, तुलसीलाई नै ढाकिसक्यो। ल हेर फुलै फुल फालेर फुल पनि सबै ओइलाएर पनि नफाल्ने हो रे, के गर्ने होला?
माइजू नमस्कार।
नमस्ते नमस्ते भान्जी, कहाँ पुगेर आउनुभयो त? धेरैमा पो आउनुभयो त। हामीले त हामीलाई माया मार्नुभयो, अब भान्जीले भन्ठाने।
बजार गएको थिएँ, यसो बाटो परेपछि मामाकोमा पनि पसेर जाउँ भनेर आएको माइजू। फेरि यो होमस्टे खोलेदेखि छिर्नै भएको थिइनँ। अनि होमस्टे कस्तो चल्याएको छ माइजू? राम्रै चल्याएको छ?
राम्रै छ, राम्रै छ। अब खोलेकै भोलिपल्ट त एउटा विदेशी आइहाल्यो नि। फेरि त्यो विदेशी त धेरैपल्ट नेपाल आउने जाने गरे रहेछ, नेपाली नै बोल्दो रहेछ। हामीलाई त साह्रै सजिलो भएको छ नि भान्जी।
ए हो?
होइन किन ठुल्ठुला स्वरले हल्ला गरे हौ? यहाँ विदेशीलाई हल्ला गरे मन पर्दैन नि त, कुरो बुझ्नुभयो?
मामा नमस्कार।
ए भान्जी नमस्ते नमस्ते। के अरे म त यादै नगरिरह नि त, को को भन्ठाने के अरे। अनि भान्जी कहाँबाट आउनुभयो त आज? सन्चै त छौ नि?
सन्चै छु मामा। अनि मामालाई नि?
मलाई पनि सन्चै छ भन्नु पर्यो के अरे। ए साँच्ची परिचय त गराउनु पर्यो नि त। ए ह्यारी एकछिन त्यहाँ जाऊँ न के अरे। ए भान्जी, यी मेरा होमस्टेमा बस्ने पाहुना हुन् क्या, विदेशी पाहुना। अनि ह्यारी यिनी मेरी दिदीकी छोरी भान्जी हुन्, आफ्ना साखे नै भान्जी हुन् क्या। यसो नमस्ते आदान प्रदान गरेर परिचय गराउँ नि त।
हो, नमस्ते नमस्ते।
होइन बिताइगयो नि त के अरे यसले।
ए
होइन ए ह्यारी के गरे हौ? मैले महिलाहरूसँग परिचय गराउँदाखेरि के अरे अँगालो हाल्नु हुँदैन, नमस्ते गरेर गर्नु भनेर सिकाएको होइन र?
हो, नमस्ते।
अब यतिखेर नमस्ते गरेर हुन्छ र अँगालो हालिसकेपछि?
त्यही त।
आत्तिन पर्दैन के भान्जी, सुरुमा त मलाई पनि यसले यसै गरेको थियो। अहिले चाहिँ नि मैले भन्दा भन्दा बिहान उठ्ने बित्तिकै गुड मर्निङ गुड मर्निङ भन्ने गरेको छ।
गुड मर्निङ होइन माइजू, गुड मर्निङ भनेको होला के?
हक गरे यहाँको महिलाले मन पराउन्नन् क्या, बानी छैन नि त। अब अहिलेका केटी केटाहरूका चाहिँ गर्छन् के अरे त्यस्ता, यसो हक गरेर साथी साथीमा यसो मिलन गर्छन् के अरे, तर यी अलिक पुराना महिलाहरूले मन पराउन्नन् नि त। यिनका श्रीमान अलिक कडा छन् क्या, रिसाहा पनि छन्। अहिले यसरी हक गरे थाहा पायो भने उफ्रिन्छन् क्या, गर्नुहुन्न।
Oh, sorry, sorry. अनि तपाईँको म्यारिज भएको कति वर्ष भयो?
के ट्वाल्ल हेरिरहेछौ भान्जी, तिम्रा बिहा भएको कति वर्ष भयो भनिरहेछन् क्या उनले, कति वर्ष भयो भन्थ्यौ नि त के रे।
म्यारेज भनेको त बुझिहाल्छु नि मामा, मेरो म्यारेज भएको 20 इयर्स भयो, 20 वर्ष।
ओ, 20 वर्ष भयो। अनि 20 वर्षसम्म कतिवटा श्रीमान भयो?
होइन, के भन्छ मामा यो? श्रीमान एउटा त हुन्छ नि।
ओ my God, 20 वर्षसम्म एउटै श्रीमान, अनि बोर लाग्दैन?
होइन, के भने यसले?
उनीहरूका कल्चरका कुरा गर्दैछन् क्या, त्यही भएर अचम्म मानेको। उनीहरूका कल्चरमा श्रीमान श्रीमतीमा अलिकति मन मिलेन भने के रे, राति सुत्दाखेरि श्रीमान श्रीमती मध्ये कसैले घुरे भने के रे, अनि एकले अर्कालाई होच्याउने काम गर्यो भने डिभोर्स गर्छन् क्या। अब हाम्रो नेपाली कल्चरमा त एकले अर्कालाई हेपे नि जबरजस्ती हामी जिन्दगी चलाएर बस्छौँ नि त, यिनका त्यस्तो हुन्न नि त। अनि 20 वर्षसम्म एउटै श्रीमानसँग बस्या देखेर अचम्म मानेका हुन् क्या। यता सुन हेरी, हाम्रो कल्चरमा त्यस्तो हुन्न क्या। हाम्रो कल्चरमा त एउटै श्रीमान श्रीमती हुन्छन् नि त। हुन त अहिलेको जेनेरेसनमा के अरे तिमीहरूकै संस्कृति भित्रिसकेका छ, तैपनि सकेसम्म एउटैसँग बस्छन् क्या। कुरो बुझ्नुभयो? तिमीहरूका संस्कार तिमीहरूलाई ठिक छन् के अरे, हाम्रा संस्कार हामीलाई ठिक छन् क्या। यो मिसिन थालेपछि चाहिँ अलिकति अप्ठ्यारो हुने हो, कुरो बुझ्नु हो? भतिज केटा नि आयो नि त।
काका नमस्कार।
नमस्ते के अरे भतिज। ए ह्यारी, यी चाहिँ मेरा यी पल्ला घरका भतिज हुन् क्या, परिचय आदान प्रदान गराउँ नि त।
ओ नमस्ते नमस्ते।
कति बाठा छन् के अरे यी विदेशी, महिलासँग परिचय गरायो भने चाहिँ झ्यापै औँगालो हाल्लो गर्छन् के अरे, पुरुषलाई परिचय गराउँदा चाहिँ नमस्ते गरेर गर्दा रहेछन्। यिनले पो जाने छन् के अरे तरिका।
ए ज्वाइँ अफिसबाट आइपुग्नु भयो?
आइपुगेँ आमा। अब यो बन्द सन्दले गर्दाखेरि अलिक बढी खटिनु पर्यो, थकाइ पनि लागेको छ। के गर्नु?
ज्वाइँ साहब यति खटियो खटियो गर्नुहुन्छ तर प्रगति केही देखिँदैन।
यहाँभन्दा के प्रगति हुनु पर्यो त आमा? जागिर छँदैछ, घर छँदैछ, हजुरको छोरीलाई राम्रोसँग पालिदिया छँदैछु।
4 वर्ष पहिले आउँदा पनि त्यही इन्सपेक्टरमै हुनुहुन्थ्यो, अहिले आउँदा पनि त्यही इन्सपेक्टरमै हुनुहुन्छ। फुली पनि थप्नु भएको छैन, घरको तला पनि थप्नु भएको छैन, कतै 4 आना जग्गा जोडे पनि सुनिया छैन खै।
यो घरको तल्ला र जग्गा जोड्ने जागिर होइन नि आमा, यो त देश र जनताको सेवा गर्ने जागिर हो।
सेवा गरेपछि मेवा पनि पाउनु पर्यो नि त।
मेवा भने त्यस्तै हो आमा, बोलेको पिठो पनि बिक्ने, नबोलेको चामल पनि नबिक्ने। यस्तो ठाउँमा मेवाको के कुरो गर्नु आमा? अब मेवा त त्यही हो आमा, यहाँ आफ्नै बारीमा मेवा रोप्ने, कुन बेला फल्छ त्यो फलेपछि त्यही टिपेर खाने हो, त्यति।
खै ज्वाइँ साराका मान्छे कहाँ कहाँ पुगिसके, एउटै पदमा जागिर खाइरहने थाहा पाए भए त मैले छोरी जो दिन्न थिएँ।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ठुला बडा टोटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।